नमस्कार साथीहरू, आजको यो भिडियोमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। साथीहरू, आजको यो भिडियोमा हामीहरूले आउँदै गरेको नयाँ आइपिओ को बारेमा कुरा गर्नेछौँ। एकदमै छिटो आउँदैछ र एकदमै राम्रो आइपिओ छ। हजुरले यसमा कति किता भर्ने, यसको आउने डेट कहिले हो, हामीले कहिलेसम्म भर्न मिल्छ भनेर आजको यो भिडियोमा हामीहरूले हजुरलाई सम्पूर्ण जानकारी दिनेछौँ। र यो कुन कम्पनीको आइपिओ, के को आइपिओ, यसको बारेमा पनि हामीहरूले हजुरलाई डिटेलमा भन्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यो भिडियोको अन्तिममा हामीहरूले हजुरले आइपिओ को एलर्टमेन्टको सङ्ख्या, हजुरलाई आइपिओ पर्ने सम्भावना हजुरले कसरी धेरै गराउन सक्नुहुन्छ यसको बारेमा पनि मैले हजुरलाई विस्तृत रूपमा जानकारी दिनेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई अझसम्म लाइक गर्नुभएको छैन भने लाइक गरेर साथ गर्नुहोला र च्यानललाई अझसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनु साथीहरू, कुन आइपिओ आउँदैछ त भिडियोलाई सुरु गरौँ। साथीहरू, अब चाहिँ मैले हजुरलाई विस्तृत रूपमा कुन आइपिओ आउँदैछ त, कहिलेदेखि आउँदैछ भनेर मैले हजुरलाई एकदमै विस्तृत रूपमा सिकाउन गइरहेको छु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला साथीहरू। अब चाहिँ मैले हजुरलाई पिडिएफ खोलेर देखाउने छु, हजुरले पढ्न पनि सक्नुहुन्छ साथीहरू। अब चाहिँ मैले हजुरलाई यो कम्पनीको आइपिओ को बारेमा सम्पूर्ण एकदमै विस्तृत रूपमा जानकारी दिन गइरहेको छु। र साथीहरू, कार्तिक 4 गते दसैँपछि अब चाहिँ आउँदो कार्तिक 4 गतेदेखि समलिङ पावर कम्पनी लिमिटेडले नयाँ आइपिओ निष्कासन गर्ने भएको छ। साथीहरू, यसको यो मैले हजुरलाई देखाइरहेको पिडिएफको लिङ्क मैले डिस्क्रिप्सनमा पनि दिन सक्छु, त्यही भएर डिस्क्रिप्सन चेकआउट गर्न नबिर्सिनु होला। र साथीहरू, समलिङ पावर कम्पनी लिमिटेडले कार्तिक 4 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ। साथीहरू, हजुरले यो आइपिओ चाहिँ भर्न नबिर्सिनु होला, किन भन्दाखेरि एकदमै राम्रो आइपिओ छ यो। अब चाहिँ मैले हजुरलाई कम्पनीको यहाँ चाहिँ सम्पूर्ण जानकारी दिन गइरहेको छु। कम्पनीको आफ्नो जारी पुँजी 50 करोड रुपियाँ मात्रको 24.6% अर्थात् 12,30,000 किता साधारण सेयर सर्वसाधारणका लागि निष्कासन गर्नेछ। यहाँ के भनेको छ भन्दाखेरि साथीहरू, 12,30,000 किता सर्वसाधारणका लागि निष्कासन गर्नेछ भनेको छ। जसमध्ये यस विवरण मार्फत जारी पुँजीको 10% अर्थात् 5 करोड रुपियाँ मात्र रकम बराबरको रु 100 अङ्कित दर 5 लाख किता साधारण सेयर आयोजना प्रभावित क्षेत्रका बासिन्दाका निम्ति तपसिल बमोजिम धितोपत्र तथा बाँडफाँड निर्देशनका लागि भनेको छ। र साथीहरू, हजुरले यो आइपिओ चाहिँ कार्तिक 4 गतेदेखि कार्तिक 8 गतेसम्म भर्न सक्नुहुन्छ। यो आइपिओ भर्न चाहिँ हजुरले नबिर्सिनु होला, एकदमै राम्रो आइपिओ छ साथीहरू। अब चाहिँ मैले हजुरलाई साथी आयोजना प्रभावित क्षेत्रका बासिन्दा सेयर बाँडफाँड गरे सर्वसाधारणका लागि पुँजी 14.6% अर्थात् 7 करोड 30 लाख रुपियाँ मात्र रकम बराबरको 100 अङ्कित दरकाले यहाँ के भनेको छ भन्दाखेरि 100 अङ्कित दरकाले मैले चाहिँ अब चाहिँ हजुरलाई यसको बारेमा सम्पूर्ण जानकारी दिन्छु। यो आइपिओ चाहिँ देख्न सक्नुहुन्छ 12,30,000 किता साधारण सेयरका साधारण सर्वसाधारणका लागि निष्कासन गर्ने भएको छ। अब चाहिँ देख्न सक्नुहुन्छ सेयरमध्ये 14,600 किता सर्वसाधारणका लागि छुट्याइएको छ। सेयरको 2% कर्मचारी र 36,500 किता सर्वसाधारणका लागि छुट्याइएको सेयर र 5% सामूहिक लगानी कोषका लागि सुरक्षित गरी बाँकी 6,78,900 किता साधारण सेयरको सार्वजनिक निष्कासन गरिनेछ, साधारण सेयरको सार्वजनिक निष्कासन गरिनेछ भनेको छ। अब चाहिँ साथीहरू, मैले अघि नै हजुरलाई भनेको थिएँ, अहिले नेपालमा चाहिँ आइपिओ भर्नेको सङ्ख्या एकदमै धेरै बढिरहेको छ। यो समयमा हजुरले आइपिओ भर्नको लागि हजुरले आफ्नो मोबाइलबाट नै भर्न सक्नुहुन्छ। हजुरले मेरो सेयरमा गएर हजुरले आफ्नो आइपिओलाई मोबाइलबाट नै भर्न सक्नुहुन्छ। साथीहरू, मैले अघि नै हजुरलाई भिडियोमा भनेको थिएँ, अहिले नेपालमा आइपिओको भर्ने सङ्ख्या एकदमै धेरै इन्क्रिज भइरहेको छ। अब चाहिँ हजुरले आफ्नो आइपिओलाई एलर्टमेन्ट कसरी गराउन सक्नुहुन्छ भन्दाखेरि हजुरको घरमा जति पनि मानिसहरू हुनुहुन्छ, मान्छेहरू हुनुहुन्छ, आमा बुवा छोरा छोरी सबैको आइपिओको भरिदिनु होला। डिमेट एकाउन्ट खोलेर हजुरले आइपिओ भरिदिनु होला। आइपिओ चाहिँ हजुरले मोबाइलबाट भर्न सक्नुहुन्छ। इजिली तरिकाले हजुरले आफ्नो मोबाइलको प्रयोग गरेर, ल्यापटपको प्रयोग गरेर हजुरले घरै बसेर आइपिओ भर्न सक्नुहुन्छ। यदि हजुरलाई आइपिओ परेको छैन भने हार पनि नखानु होला, किन भन्दाखेरि एक न दिन एक दिन हजुरलाई आइपिओ पर्नेछ साथीहरू। किन भन्दाखेरि मान्छेहरूले आइपिओ एकदमै धेरैमा भरिरहेका छन्। हजुरले देख्न सक्नुहुन्छ आइपिओको क्रेज एकदमै धेरै बढिरहेको छ। त्यसैले हजुरले आइपिओ भर्न नछोड्नु होला, मलाई परेन भनेर आइपिओ भर्न नछोड्नु होला। हजुरले निरन्तर रूपमा आइपिओ परेको छैन भने पनि आइपिओ भर्नु होला, किन भन्दाखेरि एकचोटि आइपिओ पऱ्यो भने हजुरलाई फाइदा हुन्छ, घाटा चाहिँ हुँदैन साथीहरू। त्यसैले साथीहरू, आजको यो भिडियोलाई हजुरले मन परिराख्नु भएको छ भने लाइक गर्नुहोला र च्यानललाई अझसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। अर्को भिडियोमा छिटै नै भेट हुन्छ साथीहरू। आजको लागि यति, नमस्कार साथीहरू।